नमस्ते, म स्वतन्त्र पत्रकार टिआर सुमन। आठौँ पाणिनी कृषि पर्यटन उद्योग र व्यापार महोत्सव 2081 को सचिवालय प्रमुख पारस भट्टराई हामीसँग सँगै हुनुहुन्छ। तयारी कहाँ पुग्यो?
तयारी अब अन्तिम अन्तिम चरणमा पुगिसकेको छ।
स्टलहरू चाहिँ यहाँ राखिएको छ। खासमा यो स्टलहरू व्यवस्थापनको पाटो पनि अत्यन्तै व्यवस्थित बनाउँदै गइराखेको छ भने यहाँ भित्र जाँदै गर्दा खासमा मुख्य स्टेज त्यहाँ रहनेछ र त्यो मुख्य ठाउँहरू रहेका छन्। त्यसै गरी यहाँनिर चाहिँ हरेक क्षेत्रलाई वरिपरिबाट बाउन्ड्री लगाइएको छ, शौचालयको व्यवस्था गरिएको छ र यसपटकको महोत्सव स्थल
पाणिनीमा उत्पादन भएका चिज, उपज, कृषि उपज, कृषिको फोटो प्रदर्शन लगायत तपाईँको यो कृषि प्रदर्शनी, आफूले उत्पादन गरेको चिज के छ त्यहाँ प्रदर्शन गर्न ल्याउनुहोस् र त्यो स्टलमा राखेर त्यसको चाहिँ पुरस्कारको व्यवस्था पनि छ र जे जति जस्तो उत्पादन गर्नुभएको छ त्यसलाई चाहिँ एकपटक प्रदर्शनी गरिदिनुहोस् र हामी किसान छौँ पाणिनी गाउँपालिकामा भन्ने कुरा चाहिँ पहिचान गरौँ, यो किसानलाई अगाडि बढाउँ भन्ने मुख्य हाम्रो उद्देश्य छ। हाम्रो
आयोजक समितिका अध्यक्ष हुनुहुन्छ जबिन सोनामजी, के छ यो तयारी चाहिँ कहाँ पुगेछ?
सबैभन्दा पहिला डिआरजी सर र यहाँको च्यानललाई स्वागत गर्न चाहन्छु। यो आठौँ पाणिनी कृषि पर्यटन र उद्योग व्यापार महोत्सव 2081 अहिले हामी लगभग 90-95% हामी काम सबै तयारी गरिसकेका छौँ। अब 5% काम बाँकी छ।
उद्घाटन सत्रको लागि पत्राचार गर्ने, निम्ता गर्ने काममा जुटिरहेका छौँ हामी। उद्घाटन सत्र अलि भव्य रूपमा गर्ने गरी हामी तयारीमा जुटेका छौँ।
आठौँ पाणिनी कृषि पर्यटन उद्योग र व्यापार महोत्सव 2081 को मेला स्थलमा पुगेका छौँ। कुरुले फाँटमा पुग्दै गर्दा यहाँबाट प्रवेशद्वार छ, वरिपरिबाट बार बारिएको छ, स्टलहरू र मुख्य गेटलाई सजी सजाउ पार्ने क्रममै छ। हामी भित्र जाँदैछौँ। वरिपरिबाट टिनले बारिएको छ, बलियो बार बनाउँदै यहाँबाट चाहिँ भित्र जाने गेटहरू छ, स्टलहरू राखिएको छ भने परिपट्टि रोटेपिङ झुलाहरू चाहिँ राखिएको छ। हामीहरू भित्र पनि जाँदैछौँ। खासमा यो स्वागत गेट पनि यहाँनिर चाहिँ राखिएको छ। स्वागत गेटभित्र गइसके पछाडि स्टलहरू चाहिँ यहाँ राखिएको छ। खासमा यो स्टलहरू व्यवस्थापनको पाटो पनि अत्यन्तै व्यवस्थित बनाउँदै गइराखेको छ भने यहाँ भित्र जाँदै गर्दा खासमा बाल उद्यानहरूको पनि यहाँनिर व्यवस्थापन गरिएको छ, तयारी व्यापक भइराखेको छ। यतापट्टि व्यापारिक स्टलहरू रहनेछ भने यतापट्टि देखाइएको भाग छ, यहाँनिर चाहिँ होटलहरू रहने बताइएको छ। यसरी यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यहाँ मनोरञ्जनका चिजहरू व्यापक राखिएको छ। अगाडिपट्टि पनि हेर्दै गर्दा सही सजाउ रूपमा यो तयारी अन्तिम चरणमा पुर्याइएको छ। ग्राउन्डमा हामी एक दिन पहिला लिएको यो रिपोर्ट हो। यो रिपोर्टको आधारमा हेर्दै गर्दा पनि यहाँनिर पारिपट्टि देख्न सकिन्छ, त्यसरी मञ्च मुख्य स्टेज त्यहाँ रहनेछ र त्यो मुख्य ठाउँहरू रहेका छन्। त्यसै गरी यहाँनिर चाहिँ हरेक क्षेत्रलाई वरिपरिबाट बाउन्ड्री लगाइएको छ, शौचालयको व्यवस्था गरिएको छ र यसपटकको महोत्सव स्थल यो पाणिनी गाउँपालिका वार्ड नम्बर 8 को यो कुरुले फाँट वास्तवमै हेर्न लायक र वा भन्न लायक भन्ने हामी आकलन गर्न चाहन्छौँ। खासमा देख्न सकिन्छ यो भागहरू सजी सजाउ रूपमा आजै बन्दै गर्दा भोलि अर्थात् एक दिन बाँकी छ अझै पनि। हामी यो रिपोर्ट उठाउँदै गर्दा हामी 4 गते उठाउँदैछौँ। 4 गते उठाउँदै गर्दा पनि यो रिपोर्टको आधारमा हेर्ने हो भने अझै त धेरै काम, अझै एक दिन काम गर्नै बाँकी छ। उद्घाटन सत्र र खुला सत्रतर्फ पनि हामी जानै बाँकी छ। खासमा यो कार्यक्रम भने अत्यन्तै महत्त्वपूर्ण हुने र यो वातावरण यहाँ नआउँदै गर्दा पछुताउनु पर्ने अवस्था पनि कहीँ ठाउँ बन्न सक्छन्। पाणिनीको यो 13-14 दिनको महोत्सव आफैमा एउटा महत्त्वपूर्ण हो नै र हामीहरू के भन्छन् त सचिवालयबाट, म यस सचिवालयका प्रतिनिधिसँग बुझ्ने प्रयास गर्नेछु। यहाँनिर मुख्य आयोजक सहित यो सचिवालयमा टिम छ। सचिवालय प्रमुख पारस भट्टराई हामीसँग सँगै हुनुहुन्छ।
तपाईँलाई स्वागत छ।
नमस्ते, म पारस भट्टराई।
के छ तयारी, कहाँ पुग्यो?
तयारी अब अन्तिम अन्तिम चरणमा पुगिसकेको छ।
यो सचिवालयबाट के कामहरू हुने गरेको छ, कति दिन भयो खडा गरेको?
हाम्रो यहाँदेखि यो हामीले खडा गरेको 10 दिन जति भइसक्यो। यहाँदेखि सबै ठाउँमा सम्पर्क गर्ने, यहाँ यस्तो हुँदैछ भन्ने, अब चिठीहरू गर्ने, अरू लेखा लेख्ने, अनि यहाँ स्टल बुकिङको लागि पनि सुरुमा यहाँ थियो, अहिले उता पनि गरिरहेछौँ।
उता भनेको कार्यक्रम स्थलमा।
कार्यक्रम स्थलमा।
म उपाध्यक्ष हुनुहुन्छ पर्यटन समाजको दुर्गाजी, के छ तयारी चाहिँ के भइरहेछ?
तयारी हाम्रो नमस्ते सबैलाई र हजुरलाई विशेष विशेष चाहिँ धन्यवाद। तयारी 90% तयारी हाम्रो पुरा भइसकेको छ र एकदम तयारीको लागि साथीहरू सबै जुटेर चाहिँ अगाडि बढिरहेको छ अवस्था हो।
यो सचिवालय कति बेला खुल्छ र कति बेला बन्द हुन्छ?
सचिवालय 10 बजे खुल्छ, साँझ 5 बजेसम्म र आवश्यक परेको खण्डमा अझै समय बढाउन पनि सकिन्छ।
यहाँ आयोजक समितिका अध्यक्ष हुनुहुन्छ जबिन सोनामजी, के छ यो तयारी चाहिँ कहाँ पुगेछ?
सबैभन्दा पहिला डिआरजी सर र यहाँको च्यानललाई स्वागत गर्न चाहन्छु। यो आठौँ पाणिनी कृषि पर्यटन र उद्योग व्यापार महोत्सव 2081 अहिले हामी लगभग 90-95% हामी काम सबै तयारी गरिसकेका छौँ। अब 5% काम बाँकी छ र आज रातभरि र भोलि दिनभरिमा यो सबै काम सम्पन्न हुनेछ। अब अहिले हामी प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि सबैलाई निम्ता गर्ने गरी यो पत्राचारको भूमिकामा जुटेका छौँ। साथै हामी दुर्वासेश्वर गुफाको प्राङ्गणसित सम्बन्धित भएको यो बजार क्षेत्रमा आज व्यापक प्रचार प्रसारमा जुट्ने गरी तयारी भइरहेको छ। हामी त्यता जाँदैछौँ।
यो सचिवालयबाट दैनिक महत्त्वपूर्ण कामहरू चाहिँ के हुने गरेको छ र भोलिदेखि अब अगाडि त महोत्सव सुरु हुने दिन पनि हो, यो रहिरहन्छ अथवा कार्यक्रम स्थलतर्फ जान्छ सचिवालय?
फेरि धन्यवाद छ। यो सचिवालय विशेष गरेर महोत्सव सुरु हुनुभन्दा अगाडिका लागि स्थापना गरिएको हो। यो स्वभावैले 6 गतेसम्म यहाँ चल्छ, त्यसपछि यो सचिवालय उही मेला स्थलमा जान्छ। यो कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
मुख्य आयोजक टिमका अध्यक्ष पनि हुनुहुन्छ बसन्त सर, नमस्ते।
नमस्ते, धन्यवाद।
के छ अब मुख्य आयोजकको तर्फबाट कार्यक्रम उद्घाटन सत्रको लागि चाहिँ मुख्य योजना के बनाइएको छ?
धन्यवाद यहाँलाई। उद्घाटन सत्रको लागि पत्राचार गर्ने, निम्ता गर्ने काममा जुटिरहेका छौँ हामी। उद्घाटन सत्र अलि भव्य रूपमा गर्ने गरी हामी तयारीमा जुटेका छौँ।
महत्त्वपूर्ण सन्देश प्रवाह गर्नै पर्ने, सबैसँग जानुपर्ने विषयवस्तु के छ?
यो पाणिनी महोत्सव पाणिनीका जनता, पाणिनीवासी यहाँ जन्मेर विदेशमा काठमाडौँ, बुटवल लगायत विभिन्न ठाउँमा रहनुहुने सबैको एउटा गौरवको विषय हो। यसलाई सबैले आफ्नो ठाउँबाट सहयोग गरी यहाँ पाणिनीका विभिन्न पर्यटकीय स्थल, यहाँका धार्मिक स्थलहरू, यहाँका सम्पदा, यहाँका सङ्घ संस्था सबैलाई प्रचारमा ल्याउने उद्देश्यले र पाणिनीकै विकासमा टेवा पुर्याउने उद्देश्यले यो आयोजना गरिएको हो।
पाणिनीको महोत्सव यसपटक वा भन्ने खालको बन्ने पक्कै देखिन्छ, जुन ग्राउन्ड जिरो रिपोर्टले बताएको छ। लगातार रिपोर्टमा आउने गरी यो रिपोर्टलाई यहाँ नै भन्न चाहन्छौँ। क्यामेरामा पारस भट्टराईका साथ रियारी सुमन, अर्घाखाँची.com, दुर्गाफाँट, अर्घाखाँची। नमस्ते।